म त भने त उहाँको अब भोइस अफ नेपालदेखि नै ए
नाइ, नेपाल आइडल, सरी।
नेपाल फेरि फुस्क्यो है।
म त्यहाँ दुर्गेश थापाको गर्लफ्रेन्ड हो। त्यो फिलिङ्स नै अर्कै छ कि मैले धोका दिएको छैन नि त।
प्रविन अब त्यसपछि हाम्रो दाई म उहाँ भएपछि हामी गीत चलाउनलाई यत्रो फर्मुला त लाउनु पर्छ, लाउँदैन जादु गरेर ट्रेनिङमा निकालिदिन्छ। अनि तिम्रो साथमा हाँस्न पाएँ, तिम्रो साथमा रुन पाएँ। धेरै गीतहरू पहिला सेन्टी गीत दोहोरीमा पनि म सेन्टी गीत गरेर आएको।
अक्सर मेरो युट्युब खोल्दाखेरि एउटा देखिराख्ने अनुहार,
अडियोमा दम भएन भने चाहिँ जस्तै भिडियो बनाए पनि काम छैन।
पत्थरको जस्तो मुटु रहेछ, कपास सम्झी सजाइरहे, तिमी नै सब थोक भनेर लाग्दा आज म एक्लो एक्लो भए।
लिएर उहाँले गरेका म्युजिकहरू धेरै सुन्थेँ म, धेरै। र साथसाथै एउटा अर्को नाम जोडिदिन्छु यही माध्यमबाट, म नारायण रायमाझी दाई र उहाँको ठुलो फ्यान हो कि गीत सङ्गीतमा, किन म उहाँहरूको प्याटर्नलाई म समातेर जान्छु। जुन स्याड टाइपको उहाँहरूले जुन किसिमको अहिले एउटा वर्चस्व कायम गर्नुभएको छ गीतमा, एकदम राम्रो गर्नुहुन्छ उहाँले, अरू पनि गर्नुहुन्छ। त्योमा मैले उहाँलाई भेट्न पाएँ। उहाँले मेरो सुन्ने बित्तिकै गीत जुन लाइन थियो सुन्ने बित्तिकै, उहाँले पढ्ने बित्तिकै अथवा हेर्ने बित्तिकै अथवा त्यो कम्पोजलाई बुझ्ने बित्तिकै उहाँले एउटा राम्रो चिज भन्नुभयो। साथै मैले आश्रामजी, उहाँ आफैमा पनि एउटा सम्पन्न सङ्गीतकार हुनुहुन्छ, उहाँले मेरो एउटा फिल्म कप्टी भन्ने फिल्म पनि छ, मैले गरेको छु, जसमा उहाँले सङ्गीत दिनुभएको छ, उहाँले नै सबै राम्रो गर्नुभएको थियो। उहाँलाई समाते सुरुवात, त्यसपछि दाइसँग पुगेँ। गर्दै जाँदा हाम्रो प्रविन सरसँग कुरो भयो। हुँदै जाँदा यसको सबैभन्दा ठुलो श्रेय चाहिँ मैले शेरबहादुर गुरुङलाई दिन्छु, किन भन्दा ऊ मेरो बेस्ट फ्रेन्ड मात्रै नभएर एउटा मेरो गार्जेन पनि हो एक किसिमले, होइन। अब सुख र दुःखको साथी हुन्छ नि, त्यसमा चाहिँ त र म भन्ने शब्द चाहिँ सायद सबैभन्दा नजिककोसँग चल्छ भने जस्तो उसको र मेरो त्यो साथी सम्बन्ध यस्तो छ जसले तैँले यो चिज मार्नु हुँदैन, किन मारिरहेछस् भनेर सल्लाह दिने र तैँले गलत गर्दैछस् भनेर औँला गर्ने मान्छे शेरबहादुर गुरुङ हो। सुरुवात शेरबहादुर गुरुङबाट हुँदै यत्रो टिमबाट आज म तपाईँहरूको माझमा छु। म सबैलाई thank you भन्छु। राम्रोलाई राम्रो भनिदिनु होला, हाम्रोलाई कहिले राम्रो नभन्ने होइन, किन भन्दा जे चिज छ त्यो प्रश्न देखिएको छ, हेर्नुभयो सबैले। यही हो मेरो विचारलाई। मैले चाहिँ मेरो पीडा नै सायद मैले लेखेर आज तपाईँहरू माझ ल्याउन कोसिस गरेको छु, यति मात्रै।
ओके।
ओके, नायिकाज्यूलाई एकदमै अलिकति हतार पनि छ होइन?
हतार छ।
उहाँको फ्लाइट छ, 5 बजेको फ्लाइट छ।
यसमा चाहिँ एउटा प्रश्न, तपाईँ चाहिँ त्यो माया गर्ने मान्छे हो कि त्यहाँभित्रको दुईवटा चिज हुनुहुन्छ कि तपाईँ कुन चाहिँ हो कि तपाईँ त्यहाँको कन्फ्युज बनाइदिनु भयो हामीलाई।
हजुर, म दुइटै हो। म माया गर्नेलाई माया नै गर्छु, अनि मैले माया गरेको मान्छे बिना अरू कोही आयो भने म त्यसलाई झापड पनि हानिदिन्छु।
होइन, त्यहाँभित्रको दुर्गेश थापाको गर्लफ्रेन्ड हो कि अर्को मान्छे हो भन्नु खोजेँ मैले खास चाहिँ।
म दुइटै हो। म त्यहाँ दुर्गेश थापाको गर्लफ्रेन्ड हो त्यहाँ, किनभने त्यो फिलिङ्स नै अर्कै छ कि मैले धोका दिएको छैन नि त।
ओके,
त्यो टु बी कन्टिन्यू नै त्यही हो कि नेक्स्ट पार्ट आउँदैछ, अब छिट्टै आउने नै छ। अनि त्यसमा चाहिँ लाइक मेरो फिलिङ्स के, मैले त धोका दिएको छैन नि त, उसले उहाँले सोच्नु भएको छ कि मैले धोका दिएँ होइन। अब पछि आएपछि तपाईँहरूले हेर्नु होला, त्यसपछि जज गर्नु।
हस्, तपाईँको एयरपोर्ट टाइम भएको छ, हामी तपाईँलाई बिदा गरौँ।
हजुर हजुर, हस्, thank you so much सबैजनालाई।
पत्थर जस्तो मुटु दर्शकको लागि होइन, कस्तो प्रकारको गीत चाहिँ साबित हुनसक्छ होइन, किनभनेदेखि गीतहरू तपाईँको धेरै आइरहेछ, त्यो भएर।
गीत धेरै आइरहेछ तर फरक फरक टाइपको आइरहेछ कि। जुन पत्थर जस्तो मुटु छ नि एउटा, यो गाउँदाखेरि मलाई के भनेको थियो भन्दाखेरि यो एउटा स्याड सङ हो, यसलाई तपाईँले फिल गरेर गाउनुहोस्। अब पहिलो कुरा मलाई एक दिन फोन आउँछ र सरले भन्नुहुन्छ प्रविन भाइ एउटा गीत गाउनु पऱ्यो। अनि सरले भनिसकेपछि चाहिँ अब त्यो भनिसक्नुभयो, सक्यो। अनि हामीले टाइम सेड्युल मिलायौँ, अनि सरले मलाई बोलाउनु भयो, अनि हामीले गीत गायो। त्यो गीत गाएपछि त्यो फिल पनि त्यस्तै आएको थियो, राम्रो थियो एकदम गीत है, गाउँदाखेरि पनि मजा छ। अनि हामीले भने जस्तै भएछ गीत है। मलाई आफू गाएको भन्दा पनि त्यो एक्टिङहरू हेरेर चाहिँ खुसी लाग्यो मलाई, किनभने लास्टमा हामीले सबै बुझ्यौँ। स्टार्टिङमा त के रहेछ यो, के चाहिँ एक्टिङ रहेछ, कस्तो रहेछ कस्तो रहेछ भनेर जस्तो लाग्यो। लास्टमा सबै त्यो छर्लङ्ग बुझ्यो क्या हामीले। ए स्याड टाइपको सङ हो, सबैको आफ्नो आफ्नो माहौल हुन्छ, त्यो मौसम जस्तै, कहिले पानी कहिले घाम कहिले छाया जस्तै है। यो चाहिँ एउटा स्याड सङ हो, अब त्यो सबैको लाइफमा घट्छ।
ओके, जस्तो अब बिबी सरको सहकारी होइन कस्तो रह्यो अलिकति, किनभनेदेखि तपाईँले लेजेन्ड कलाकारहरूसँग होइन सङ्गीतकारहरूसँग काम गरिरहनु भएको छ, बिबी सरसँगको सहकारी चाहिँ कस्तो भयो अलिकति दर्शक
देख्नु भएको छैन र उनको प्रीति अनि हाम्रो माया छर्किएको त्यो सबै राम्रो छ, यो पनि राम्रो, सधैँ अलवेज गुड, असम, सबसे राम्रो सधैँ है सर, अब भन्नै पर्दैन।
एकदमै योसँग जोडेर भन्दाखेरि चाहिँ।
ओके, यही गीतलाई नै सम्मान गर्दै हाम्रो टिम एकदम राम्रो बलियो बनेको छ तपाईँहरूको टिम होइन। यही गीत नै हामीले पत्थरको जस्तो मुटु नै सुन्छ, सानो टुक्का, किनकि तपाईँको आवाज नसुने सुखै छैन।
हामीले भर्खर त्यो चाहिँ यो होइन सर है, बाहिर गएको यो होइन।
सबैले
ओके।
पत्थरको जस्तो मुटु रहेछ, कपास सम्झी सजाइरहे, तिमी नै सब थोक भनेर लाग्दा आज म एक्लो एक्लो भए। हिजो तिमीलाई चोट लाग्दा मुटु मेरो दुख्ने गर्थ्यो, मलाई कति पीडा हुँदा तिम्रो आँसु सुक्ने गर्थ्यो। यति नै, thank you.
त्यसो दुर्गेश थापाजीलाई जस्तै अब डन आयो डनदेखि लिएर धेरै एकदमै हुन्छ नि तडाक भडाक गीत गाइरहने अथवा अभिनय गरिरहनु भएको छ, अडियन्सले अत्यधिक मन पराइदिनु भएको छ। यो गीतलाई चाहिँ कतिको अपेक्षा गर्नुभएको छ? हुन त दुर्गेशको चेहरा नै काफी छ, अभिनय नै काफी छ होइन भिडियोको पर्दामा, तर कतिको अपेक्षा गर्नुभएको छ?
होइन, त्यस्तो एउटा म आफूले आफूलाई चाहिँ त्यो हिरोदम भन्दा पनि सबै कुराको हुन्छ नि मिलेर आयो भने राम्रो हुने हो। सबभन्दा पहिला चाहिँ अडियो नै राम्रो हुनुपर्छ होइन। अडियोमा दम भएन भने चाहिँ जस्तै भिडियो बनाए पनि काम छैन, मेरो मान्यता त्यो हो होइन। अनि त्यो भएको हुनाले उहाँहरूले जसरी अडियोलाई चाहिँ मिहिनेत गर्नुभएको छ, हामीले भिडियोलाई पनि त्यसरी मिहिनेत गरेका छौँ। र म पहिलेदेखि हो मेरो आफ्नो भन्नु कसलाई यहाँदेखि लिएर शङ्का गर्ने तिम्रो बानी अनि तिम्रो साथमा हाँस्न पाएँ, तिम्रो साथमा रुन पाएँ, धेरै गीतहरू पहिला सेन्टी गीत दोहोरीमा पनि म सेन्टी गीत गरेर आएको। बिचमा अलिकति अब हाम्रो यो मिडिया लाइनमा अलिकति प्याटर्न चेन्ज भएको हुनाले डान्सिङतिर गएको हुनाले म धेरै अहिले डान्सिङ खेल्न लागेको। धेरै वर्षैपछि भनौँ, वर्षौँपछि चाहिँ म यो स्याड गीत खेलेको, तर एकदम अडियो नै एकदम राम्रो बनाएको छ। अब भिडियोलाई त्यही अनुसारले न्याय दिनु पऱ्यो। सबैजनालाई thank you भन्न चाहन्छु।
डिरेक्टर शेरबहादुर गुरुङ आफैमा एउटा जादुगर हुनुहुन्छ, जादुको छडी चलाउने, कहिले पानीबाट पैसा निकाल्ने, कहिले बियरको बोतलबाट चरा निकाल्ने, परेवा निकाल्ने होइन।
हजुर,
आफ्नो गीतलाई कतिको जादुको छडी चलाउने सोचमा हुनुहुन्छ अहिले त? किनकि बजारमा बुस्ट गर्ने चलन छ, के के गर्ने चलन छ, कतिको जादुको छडी चलाउनु पर्यो?
ट्रेनिङहरू
के भने
जादु गरेर ट्रेनिङमा निकालिदिन्छ
यो ट्रेनिङ मैले गर्ने भन्दा नि जादु भनेको एउटा कला मात्रै हो होइन,
होइन र, पहिला भिडियो गर्नेलाई त्यही भन्नु त।
त्यस्तो होइन। यो जादु भनेको हातको कला मात्रै हो होइन।
ट्रेन्डिङमा आयो भने त दुर्गेश सर फेरि एकदम धेरै बिजी होला कि त्यसमा।
अब कला मात्रै हो यो जादु भनेको त होइन। तर यो अब यो कला चाहिँ अब हाम्रो आम श्रोता दर्शकहरू होइन, अब यो मुभी के अरे सरी म्युजिक भिडियो हेरिसकेपछि उहाँहरूले प्रतिक्रिया दिनुपर्ने कुरो हो। मैले अब जादुभन्दा पनि उहाँहरूले हेरेर जादु चलाइदिनु पर्यो। सधैँ मैले चलाइरहेको थिएँ होइन, अब
अहिले चाहिँ तपाईँले चलाइदिनु
अब अडियन्सले चलाइदिनु पर्यो।
होइन हाम्रो अडियन्सहरूले चलाइदिनुपर्छ।
प्रवीणजी, जस्तै अब दुर्गेश थापा पनि एउटा गायकै मानिन्छ अनि अडियन्सले एक्सेप्ट गरिदिनु भएको छ, तपाईँ पनि गायक होइन, के लाग्छ दुईजना गायकसँगै छ, एकअर्काको तारिफ गर्नुपर्दा अब कुनै कमी कमजोरी दिन पर्दा के लाग्छ तपाईँलाई? केही छ दुर्गेश थापाको कमी कमजोरी भन्नै पर्दा?
गायन पक्षमा तारिफ गर्नु पर्दाखेरि
सबैको आफ्नो आफ्नो एउटा प्याटर्न फरक हुन्छ र म पनि मेरो प्याटर्नमा परिपक्व छैन, म सिक्दैछु अहिले।
अन्त प्याटर्न धार अलिकति फरक हुन्छ
कन्ट्र्याक्टले गर्दा मात्रै हामी यहाँ अहिले गीत गाएर बस्यौँ, नत्र म अहिले आफ्नो पढाइ पुरा गर्नुको लागि इन्डिया फर्किरहन्थेँ होला सायद। अनि कोही कदापि सधैँ पर्फेक्ट चाहिँ कोही पनि भएर बसिरहन, त्यो मर्नुजेलसम्म हामी सिक्ने नै हो सबै कुराहरू। नयाँ नयाँ गीत किन गाउँछ तपाईँ? अब नयाँ गीत आउँछ त्यो त म सिकेको हुँदैन नि त। जस्तै पत्थरको मुटु हामीले नयाँ गायौँ, अनि त्यस्तै हो। त्यही भएर त्यो परिपक्व कोही हुँदैन। I think हामी सबै सिकिरहेछौँ।
एकअर्काको एकदम एकअर्काको तारिफ गर्नु पर्दाखेरि चाहिँ होइन कसरी लिनुहुन्छ कि दुर्गेश थापाजीलाई चाहिँ होइन?
तारिफ गर्नु पर्दाखेरि सरलाई मैले लिनु पर्दाखेरि अक्सर मेरो युट्युब खोल्दाखेरि एउटा देखिराख्ने अनुहार
वा
जहाँसम्म मलाई लाग्छ, म त्यसरी चाहिँ सम्झिन्छु उहाँलाई। अनि कसैको आँखाको अगाडि बस्नु र देखिराख्नु धेरै ठुलो कुरा हो। मान्छेलाई धेरै मिहिनेत लाग्छ यसरी आउनुलाई, सपना जस्तो हुन्छ, त्यही भएर यसरी नै।
सपना एउटा हुन्छ होइन। ओके, अब दुर्गेशजीले तारिफ गर्नु पर्यो प्रवीणजीको।
होइन, म त भने त उहाँको अब भोइस अफ नेपालदेखि नै ए
होइन, नेपाल आइडल, सरी।
नेपाल फेरि फुस्क्यो है,
ओके,
फेरि फुस्क्यो भनिरहेको है। ओके, उहाँ नेपाल आइडलदेखि नै म फ्यान हो उहाँको।
हजुर,
र त्यसपछि हाम्रो विमल दाईको गीत पछिल्लो समय विमल डाङ्गी दाईको गीत गाउनुभएको थियो है। अनि त्यसमा मैले टिकटक पनि बनाएको थिएँ, एकदम मन परेर उहाँको भोइस होइन। मलाई विमल डाङ्गी दाईले पनि एकदम माया गर्नुहुन्छ क्या उहाँलाई। यो गीत चाहिँ उहाँले गाउनु लाउनु भएको छ भन्दै हुनुहुन्थ्यो, बिबी दाईले पनि गर्नुभएको। अनि त्यसपछि एकदम राम्रो छ भनेर मैले चाहिँ दाईलाई, विमल दाईलाई पनि भनेको थिएँ। अनि त्यसपछि जस उहाँको म अब नेपाल आइडल हुने बेला पनि फाइनल राउन्डसम्म हेरेँ अब हामीले। अनि त्यो भएको हुनाले अब तपाईँको चाहिँ करण सिंह पाल हुनुहुन्छ है सपोर्ट गर्ने सुदूरपश्चिमबाट, उहाँ र हामी भएर भोटिङ पनि गरेको थियौँ उहाँहरूलाई। त्यस
ओके।
Thank you, thank you.
अब पत्थर जस्तो मुटु भिडियो पनि हामीले हेरिसक्यो होइन। अन्तिममा टु बी कन्टिन्यू, यो गीतले मागेको हो कि भिडियोले मात्र मागेको हो कि? सरलाबाट पनि जाएँ होइन, अनि त्यसपछि अनि डिरेक्टर सरबाट पनि म क्वेसन चाहिँ क्लियर होला।
ए यो चाहिँ मलाई भिडियोले नै माग्छ क्या यो पछि।
हजुर हजुर, अडियोले चाहिँ माग्छ माग्दैन सर बिबी सरलाई?
अडियोले माग्छ नि डेफिनेटली होइन। भिडियो कस्तो बनाउने भन्ने कुरा त होइन, को कस्तो कथा त चाहिँ अडियो बिल्कुलै फरक, भिडियो बिल्कुलै फरक त हुनै सक्दैन नि। त्यस कारणले अडियो जस्तो बन्यो त्यो अडियो सुनेपछि न त्यसमा केही कन्सेप्ट डेभलप गर्ने हो। फर्स्टको कन्सेप्ट चाहिँ गीतकारको हुन्छ जहाँसम्म लाग्छ, पहिलो कन्सेप्ट चाहिँ गीतकारको हुन्छ। जस्तो हाम्रो मोहन सरले भन्नुभयो आफ्नो कथा र आफ्नोसँग मिल्दोजुल्दो अरू सबैको आम जनसमुदायको कथालाई चाहिँ उहाँले टिपेर गीत बनाउनु भयो। अब त्यो कथामा अझै चाहिँ यो के हुन्छ भने भिडियो मेकिङमा अब उहाँको कथा चाहिँ कति महिनाको कति वर्षको थियो, भिडियो त महिनाको वर्षको हुँदैन नि। भिडियो त हामीले चाहिँ जतिको गीतको लेन्थ छ त्यति लेन्थमा चाहिँ त्यो कथा उतार्नु पर्यो। त्यो कथा उतार्ने क्रममा बिचमा चाहिँ मिठास थप्ने क्रममा, बिचमा मसालाहरू थप्ने क्रममा अनि त्यही केही कन्सेप्टहरू चाहिँ हेरफेर गरिने हो कि त्यसमा। त्यो काम चाहिँ डाइरेक्टरले गर्ने गर्छ। हाम्रो चाहिँ अब नेपाली म्युजिक भिडियोमा भनौँ न, प्रायः जसो नेपालीमा चाहिँ डाइरेक्टरले कन्सेप्ट बनाएर गर्ने गरेको चाहिँ पाइन्छ। त्यस कारणले जुन कन्सेप्ट हाम्रो सेवाज्यूले बनाएर जुन अहिले बनाउनु भएको छ कन्सेप्ट बिल्कुल फरक कन्सेप्ट छ, एकदम कस्तो सस्पेन्स खालको कि जो पनि हेर्दाखेरि हेर्दाखेरि फेरि मजा लाग्ने होइन, अब के हुन्छ अब के हुन्छ भन्ने जस्तो। अनि अन्तिममा चाहिँ अलिकति टु बी कन्टिन्यू चाहिँ राख्नुभएछ। अब अर्को भाग पनि अवश्य चाहिँ यो गीत हेरिसकेको दर्शक श्रोताले अवश्य हेर्छन् जस्तो मलाई चाहिँ लाग्छ।
ओके, मोहन सरलाई चाहिँ एउटा कुरा, अब सार्वजनिक पोस्टर सार्वजनिक भयो, सामाजिक सञ्जालमा न्युजहरू पनि आयो, पत्थरको मुटु भन्ने टाइटलमा आयो, रातारात अहिले आएर चेन्ज भएको पत्थर जस्तो थपियो, यो केही रिजन अब हामीले भन्दा पनि हजुरले सुनाउँदा के हो
समस्या थियो
अब त्यसमा धेरै चर्चा गर्नु पर्दैन।
समस्या?
अब किन भन्दा आफ्नो मेरो सिर्जना हो यो ओरिजिनल, मैले बनाएको, सायद मेरै सिर्जनाभन्दा अगाडि कसैको छ भने भन्न पाउने उसको अधिकार हुन्छ। तर यसमा चाहिँ मेरो विशुद्ध हो, तर मैले गीतको लयसँगै पत्थरको जस्तो मुटु राख्दाखेरि चाहिँ मलाई राम्रो शोभनीय देखिँदा पत्थरको मुटु मात्रै भन्दाखेरि पत्थरको मुटु अलि अर्थ पत्थरको जस्तो मुटु रहेछ गीत हुँदाखेरि पत्थरको जस्तो मुटु राख्नु गएको त्यति मात्रै।
गीतकारलाई दबाब आएको भन्ने पनि हल्ला सुनिन्छ, के लाग्छ कहीँ कतैबाट?
खै त्यस्तो त खै मलाई त त्यस्तो कतै केही थाहा छैन। अब हुन्छ होइन, बजारमा विभिन्न किसिमका कुराहरू हुन्छ।
मिडियालाई आयो होला पछि होइन।
अब त्यो छ, कसैका कसैसँग जुझ्नु, कसैले कसैलाई जुधाउनु, लड्नु लडाउनु त्यो अर्कै कुरा हो। तर विशुद्ध यो मेरो सिर्जना हो, मैले आफूले भोगेको पीडा पनि हो। मैले त्यसमा विवाद गरेर अथवा कसैको मैले चोरेको अथवा मैले कसैलाई विभिन्न किसिमको उत्तर दिन जरुरी ठान्दैन। मेरो गीतकै शब्दमै पत्थरको जस्तो मुटु रहेछलाई आज मैले पत्थरको मुटु थियो त्यसलाई जस्तो थप्दाखेरि अझ वाउ सुनमा सुगन्ध भनौँ न हुन गएको मात्रै हो, अरू केही पनि होइन, अन्यथा केही पर्दैन।
बडा
दुर्गेशजीलाई पनि कतैबाट रिक्वेस्ट आएको भन्ने हल्ला के लाग्छ? हल्ला छ रे भन्ने सुने मैले।
होइन, उहाँ यस्तो हो, अब मलाई चाहिँ मसँग चाहिँ भाइ नजिक भएको हुनाले उहाँहरूसँग त सरकारै भएन होइन, उहाँहरूले आफै गीत ल्याएर दिनुभयो।
को भाइ सर?
मैले चाहिँ
को भाइको कुरा हुँदैछ अहिले?
एकजना भाइ हुनुहुन्छ
एकजना भाइ
जस्तो अहिले टिकटकमा पनि छ होइन, त्यो भएको हुनाले अब उसँग चाहिँ मेरो कुनै पनि उ होइन, उहाँहरूले पहिल्यै गीत गरिसक्नुभयो, गरिसकेपछि ल्याएर अब मलाई, म त खेल्ने मान्छे हो, मलाई त अब भोलि बिहान बिबी सरले अर्को गीत भयो भने म खेल्ने हो, उहाँले अर्को गीत दियो भने म खेल्ने हो होइन।
एकदम।
अनि अब ऊ भाइले चाहिँ मलाई फोन गरेर चाहिँ गीत जुझ्यो चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा गर्नुभएको थियो। अनि गीत अब जुझ्यो भने मसँग होइन कुरा गर्ने होइन, अब उहाँ संस्थासँगै कुरा गर्ने हो, म त खेलिदिने पाटो हो, मैले पारिश्रमिक ल्याएँ खेलेँ भनिसकेपछि अनि उहाँलाई चाहिँ त्यही भन्थेँ मैले चाहिँ।
के गीत चलाउने दुवै टिमको फर्मुला हो यो? आजभोलि नेपाली साङ्गीतिक क्षेत्र होस् या चलचित्र नगरीमा होस्, केही कन्ट्रोभर्सी नआए कि अलिकति विवाद जस्तो कुरा नभए
केही पनि होइन यो चाहिँ।
अब प्रविन, अब त्यसपछि हाम्रो दाई, म, उहाँ भएपछि हामी गीत चलाउनलाई यत्रो फर्मुला त लाउनु पर्छ, लाउँदैन
चलाउँदैन, के लाग्छ तपाईँलाई? एकदम।
त्यही हो।
सङ्गीतकारज्यूलाई,
ओके,
हवस्।
के छ हाम्रो?
सङ्गीतकारज्यूलाई
हाम्रो
हजुर
यो गीत तपाईँले कम्पोज गरिरहँदाखेरि
आश्रामजी
हजुर हजुर।
प्रवीणजीलाई किन छान्नुभयो?
फर्स्ट अफ अल गीतको शब्दले जे माग्यो, गीतको शब्द हेरेर सङ्गीत सिर्जना गरिन्छ। जब सङ्गीत सिर्जना गरिसकेपछि हामीले हरेक कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब कसको भोकल सुट होला, आफ्नो प्याटर्न हुन्छ। अहिले पछिल्लो समय त अब एकदमै चर्चित नै हुनुहुन्छ हाम्रो प्रवीणजी। म प्रवीणजी नेपाल आइडलदेखि नै उहाँसँग एकदम काम गर्ने इच्छा पनि थियो, तर पछि सिचुएसन के भइदियो भन्दाखेरि सङ्गीत सिर्जना गर्दाखेरि उहाँलाई नै सुहाउने खालको एउटा मेलोडी बन्यो कि, त्यही कारणले गर्दाखेरि सायद फर्स्ट अफ अल रिक्वेस्ट गरेको नै मैले प्रवीणको नाम लिएको नै मैले हो अगाडि चाहिँ होइन। त्यसपछि हाम्रो सरहरूसँग मैले सल्लाह लिएँ, प्रवीणको आवाज हाल्दा कस्तो होला सर, मलाई चाहिँ प्रवीणको आवाज सुहाउँछ जस्तो लाग्यो भनेर भन्दाखेरि उहाँले ठिक छ, एकदम राम्रो हो, तपाईँले जे सोच्नुभयो, जस्तो मान्छे छान्नुभयो त्यो एकदम गुड राम्रो मान्छे छान्नुभयो भन्नुभयो। उहाँले पनि समय दिनुभयो र काम गर्ने अवसर पनि जुऱ्यो, खुसी छु।
जस्तो यो सुरमा, यो सङ्गीतमा सत्यराजको, स्वरूपराजको आवाजलाई अझ म्याच्युरिटी दिन सकिन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो राख्दाखेरि त्यहाँसम्म पुग्नु भएको भएन, त्यस्तो सोच कहिले पलाएको पलाएन अलि सिनियर कलाकारहरूलाई लिउँ भनेर?
त्यो त म यो गीतको लागि चाहिँ एकदम भाग्यमानी छु, भाग्यमानी भएको छु कि मैले जे जे चिज सोचिरहेको थिएँ त्यही त्यही चिजहरू चाहिँ पाएको छु। मैले प्रवीणको आवाज राख्ने भन्ने थिएँ, प्रवीण नै पाएँ। अगाडि त सङ्गीत संयोजन हाम्रो बिबी सरलाई नै मैले चुज गरेको, उहाँहरूलाई पनि सल्लाह दिएको नै मैले हो। सुरुमा बिबी सरलाई दिनुपर्छ यो गीत भन्दाखेरि बिबी सरसँगै सहकार्य भयो। अनि त्यसपछि अभिनयको पार्ट त अलग छ। मैले सायद उहाँहरूलाई भनेको थिएँ एउटा राम्रो मान्छे, राम्रो एक्टर राख्नुहोस् भन्दाखेरि दुर्गेशजीलाई छान्नु भएको रहेछ। पछिल्लो समयको अहिले म्युजिक भिडियोको त भनौँ न महानायकै हो, राजै हो एक प्रकारले होइन। म उहाँको पनि एकदम फ्यान हो।
प्रधानमन्त्री होला, राजा छैन।
विशेष गरी अब हामी सबै हाम्रो शेरबहादुर सर हामी स्कुल पढ्दाखेरि उहाँको अभिनयहरू हेरेर चाहिँ म एकदम फ्यान नै थिएँ। त्यसपछि अहिले पछिल्लो समयको अब सबै हाम्रो बिबी सर हुनुहुन्छ, बिबी सरको गीतहरू धेरै सुन्ने गर्थेँ। मैले पर्सनल्ली भेटेर पनि कुरा गरिसकेँ दाइसँग, दाइ म तपाईँको यस्तो यस्तो गीतहरू यसरी सुन्थेँ, यस्तो गर्थेँ, उस्तो भन्ने कुराहरू भइसकेको छ। अनि पछिल्लो समय दुर्गेशजी, अब प्रविन सर, यहाँहरूसँग सबभन्दा ठुलो कुरो उहाँहरूसँग काम गर्न पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो।
Okay, thank you so much, हामीलाई टाइम दिनुभयो। पत्थर जस्तो मुटु भए पनि, टाइटल भए पनि नौली जस्तो मुटु बनेर सुनिदिनुहुन्छ अडियन्सले, यो अपेक्षा गर्दै हामी बिदा हुन्छौँ।